ल साथीहरू, एकदमै खुसीको खबर, हामीले बालेन शाहलाई समर्थन गरेको खेर नजाने भयो है। राजा आउने पक्का हुने भयो हो। संविधान संशोधन हुने भएको छ। बालेन शाहले संविधान संशोधनको जिम्मा आफ्नै सल्लाहकार, एकदमै बालेन शाहका प्रिय पात्र मानिने बालेन शाहको दाहिनो हात रासोपाका नेता असीम शाहलाई दिएका रहेछन्। जुन असीम शाहले यो हेर्नुहोला, आजभन्दा 5 वर्ष पहिला राजा आऊ देश बचाऊ भनेर लेखेका रहेछन् र उनै राजा आऊ देश बचाऊ भन्नेलाई नै बालेन शाहले संविधान संशोधनको जिम्मा दिएका रहेछन्। ल कति राम्रो हेर्नुहोस् त। अब नयाँ बन्ने संविधानमा, नयाँ बन्ने संविधानको पहिलो बुँदामै राजा सहितको हिन्दू अधिराज्य लेख्नुपर्छ। यो राष्ट्रपति प्रणाली खारेज गर्नुपर्छ। बलात्कारीलाई फाँसी हुनुपर्छ, बलात्कारीलाई फाँसी हुनैपर्छ। त्यसपछि भ्रष्टाचारीलाई पनि फाँसी हुनैपर्छ, हत्यारालाई पनि फाँसी हुनैपर्छ। त्यसपछिको संविधान तपाईँहरू आफ्नो डिजाइनमा बनाउनुहोस्, तर यी पुराना भ्रष्टाचारीका नाइके यी दलालहरूले भारतको दिल्लीमा बनाए जस्तो संविधान नबनोस्। जतातताबाट घुमी फेरि उनीहरू आफै सत्ता र शक्तिमा जाने, ती हत्यारा अपराधी बलात्कारी भ्रष्टाचारीहरूलाई जोगाउने त्यो खालको संविधान नबनोस्। तर नयाँ बन्ने संविधानको पहिलो बुँदामै राजा सहितको हिन्दू अधिराज्य होस्, बलात्कारीलाई फाँसी होस्, भ्रष्टाचारीलाई फाँसी होस्, हत्यारालाई फाँसी होस्। त्यसपछिको संविधान आफ्नै डिजाइनमा बनोस्। धेरै धेरै धन्यवाद। हामीले बालेन शाहलाई समर्थन गरेको त्यसै होइन। ल बालेन शाहले नै राजा ल्याउने भए एकदमै विधि पद्धति हिसाबले नियम कानुन बनाएर संविधान बनाएर एकदमै भव्य तरिकाले चाहिँ बालेन शाहले राजा ल्याउने भएका छन्। ल धेरै धेरै धन्यवाद। हामी सबै राजा प्रेमी जनताको लागि एकदमै खुसीको खबर हो। राजा आयो भने मलाई मात्र फाइदा हुने होइन, कुनै एकजना अर्कोलाई मात्र फाइदा हुने होइन। देश बन्नु भनेको हामी खुसी हुने हो, जनता बन्नु भनेको हामी खुसी हुनु हो। यो देशको आवश्यकता हो, जनताको आवश्यकता हो। त्यसैले राजा आउनै पर्छ र बालेन शाहले राजा ल्याउने छन्। ल साथीहरू, एकदमै खुसीको खबर, हामीले बालेन शाहलाई समर्थन गरेको खेर नजाने भयो है। राजा आउने पक्का हुने भयो हो। संविधान संशोधन हुने भएको छ। बालेन शाहले संविधान संशोधनको जिम्मा आफ्नै सल्लाहकार, एकदमै बालेन शाहका प्रिय पात्र मानिने बालेन शाहको दाहिनो हात रासोपाका नेता असीम शाहलाई दिएका रहेछन्। जुन असीम शाहले यो हेर्नुहोला, आजभन्दा 5 वर्ष पहिला राजा आऊ देश बचाऊ भनेर लेखेका रहेछन् र उनै राजा आऊ देश बचाऊ भन्नेलाई नै बालेन शाहले संविधान संशोधनको जिम्मा दिएका रहेछन्। ल कति राम्रो हेर्नुहोस् त। अब नयाँ बन्ने संविधानमा, नयाँ बन्ने संविधानको पहिलो बुँदामै राजा सहितको हिन्दू अधिराज्य लेख्नुपर्छ। यो राष्ट्रपति प्रणाली खारेज गर्नुपर्छ। बलात्कारीलाई फाँसी हुनुपर्छ, बलात्कारीलाई फाँसी हुनैपर्छ। त्यसपछि भ्रष्टाचारीलाई पनि फाँसी हुनैपर्छ, हत्यारालाई पनि फाँसी हुनैपर्छ। त्यसपछिको संविधान तपाईँहरू आफ्नो डिजाइनमा बनाउनुहोस्, तर यी पुराना भ्रष्टाचारीका नाइके यी दलालहरूले भारतको दिल्लीमा बनाए जस्तो संविधान नबनोस्। जतातताबाट घुमी फेरि उनीहरू आफै सत्ता र शक्तिमा जाने, ती हत्यारा अपराधी बलात्कारी भ्रष्टाचारीहरूलाई जोगाउने त्यो खालको संविधान नबनोस्। तर नयाँ बन्ने संविधानको पहिलो बुँदामै राजा सहितको हिन्दू अधिराज्य होस्, बलात्कारीलाई फाँसी होस्, भ्रष्टाचारीलाई फाँसी होस्, हत्यारालाई फाँसी होस्। त्यसपछिको संविधान।